झन्डै 600-700 अपरेसन गर्दाखेरिमा मेरो रेकर्डमा महिलाको दाँजोमा पुरुषको घुँडा कम प्रत्यारोपण गरेको छु मैले, र महिलाहरूकै धेरै घुँडा प्रत्यारोपण गरेको छु। त्यसमा स्ट्याटिस्टिक्सलाई हेर्ने हो भने झन्डै 60 देखि 70% बिरामीहरू महिला हुनुहुन्छ र जो दुईटै घुँडा खिएको कारणले गर्दाखेरि अपरेसन गरेको पाएको छु मैले।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
संसारभरिकै रेकर्डलाई हेर्ने हो भने जोइन्ट रिप्लेसमेन्ट, घुँडा तथा हिपको रिप्लेसमेन्ट चाहिँ one of the most successful operation in orthopedics भनेर भन्छ। त्यसको मतलब अर्थोपेडिक विभागमा गर्ने विभिन्न अपरेसनमध्ये यो चाहिँ एउटा सबभन्दा सफल अपरेसन मध्येको एउटा अपरेसन हो।
पुरूषको भन्दा महिलाको घुँडाको जोर्नी धेरै खिनुको कारण के हो?
पुरुषको भन्दा महिलाको घुँडा धेरै खिने स्टडिजहरूले देखाएको छ। त्यसमा चाहिँ नि करिब 2 देखि 5 गुणा बढी पुरुषको तुलनामा महिलाको घुँडा खिएको देखिएको छ स्टडिजहरूले। र त्यसमा विभिन्न कारणहरू बताइएको छ, जसमा एउटा चाहिँ सबभन्दा ठुलो कारण भनेको शरीरको बनावट, एनाटोमिकल फ्याक्टर्स भन्छौँ हामी। शरीरको बनावट र घुँडाको बनावट पुरुषको तुलनामा महिलाको अलिकति फरक हुने भएको कारणले गर्दा त्यसले घुँडा खिनको लागि प्रिडिस्पोज गर्छ भन्ने छ। अर्को चाहिँ मेकानिकल फ्याक्टर्सहरू, जस्तो महिलाहरूको इस्ट्रोजन हर्मोनको कारणले गर्दा लिगामेन्टहरू अलिकति ल्याक्स हुने, बडी पनि अलिकति ल्याक्स हुने हुँदा उहाँले सामान्य हिँडुल गर्दा र खेलकुद गर्दाखेरि चोटपटक लाग्ने सम्भावना महिलाहरूमा पुरुषको तुलनामा बढी हुन्छ। त्यो कारणले गर्दा कालान्तरमा त्यो चोटपटकको कारणले पनि महिलाहरूलाई घुँडा खिने समस्या आउन सक्छ। र अर्को कारण भनेको पटेलो फिमरल ओस्टियोआर्थराइटिस भन्छ, जस्तो पटेला भनेको अगाडिको पाङ्ग्रा हड्डीको जुन ओस्टियोआर्थराइटिस, धेरै हिल लगाउने र लामो समयसम्म उभिराख्ने महिलाहरूको लागि खुट्टा चाहिँ हाइपर एक्सटेन्सनमा जाने हुनाले त्यो पटेला भन्ने हड्डी जुन अगाडिको हड्डी छ त्यो हड्डी चाहिँ फिमरमा घोटिराखेको अवस्थामा पटेलो फिमरल ओस्टियोआर्थराइटिस चाहिँ महिलाहरूमा धेरै देखिएको छ। त्यसको अलावा जस्तो इस्ट्रोजेनको कारणले गर्दा जस्तो महिलाहरू सर्टेन उमेर भइसकेपछि पोस्ट मेनोपोजल ओस्टियोपोरोसिस भन्छौँ हामी, महिलाहरूको हड्डी खिने समस्याहरू देखिन थाल्छ र त्यो ओस्टियोपोरोसिसले गर्दाखेरि चाहिँ हड्डीको बनावट कमजोर हुन्छ र त्यसले गर्दा हड्डी खिन्छ। पुरुषहरूमा पनि उमेरको कारणले हड्डी खिने समस्या हुन्छ, तर महिलाहरूमा एकैचोटि इस्ट्रोजेनको इफेक्ट कम हुने भएको कारणले गर्दा र सडनली ओस्टियोपोरोसिस हुने भएपछि हड्डी कमजोर भइसकेपछि त्यसले खिनलाई मद्दत गर्दछ। र अर्को कुरा के स्टडिजहरूले के पाइएको छ भने इस्ट्रोजेन भन्ने हर्मोन जुन महिलाहरूको चाहिँ यङ एजमा रिप्रोडक्टिभ एज ग्रुपमा चाहिँ त्यो हर्मोन शरीरमा हुन्छ, त्यो हर्मोनले चाहिँ कार्टिलेजलाई के हदसम्म, आर्टिकुलर कार्टिलेज अथवा घुँडाको चिप्लो पदार्थलाई के हदसम्म प्रोटेक्ट गर्छ भनिएको छ। र जब त्यो इस्ट्रोजेन हर्मोन कम हुन थाल्छ र त्यो कम हुँदै गइसकेपछि इस्ट्रोजेन हर्मोन कम भइसकेपछि त्यसले चाहिँ कार्टिलेजको हेल्थलाई पनि अलिकति असर गर्ने कुराहरू छ। त्यसका साथसाथै अब नेपालमा हेर्ने हो भने नेपालमा धेरैजसो महिलाहरूको हाइटको तुलनामा वेट चाहिँ अलिकति बढी पाइन्छ। बडी मास इन्डेक्स भन्छौँ हामी, त्यो चाहिँ रिलेटिभली महिलाहरूमा बढी छ। त्यो कारणले गर्दा के हुन्छ त भने घुँडाको हड्डीमा पर्ने लोड, शरीरको लोड धेरै हुने भएको कारणले र सर्टेन एज भइसकेपछि झन् महिलाहरूको मोटोपनाको अवस्था अलिकति वृद्धि हुने कारणले गर्दा त्यो कारणले गर्दा घुँडामा बढी लोड पर्छ र त्यसले गर्दा हड्डी खिने समस्या देखिएको छ। र अर्को कुरा नेपालको कन्टेक्स्टमा हेर्ने हो भने धेरैजसो महिलाहरू धेरैजसो बसेर काम गर्नुपर्ने, टुक्रुक्क परेर काम गर्नुपर्ने, भारी बोक्नुपर्ने, यी कामहरूले गर्दा पनि घुँडालाई बढी लोड पर्छ र घुँडा खिएको समस्याहरू देखिन्छ। त्यो कारणले गर्दा महिलाको तुलना पुरुषको तुलनामा महिलाहरूलाई बढी घुँडा खिने समस्या देखिएको हो।
महिलाहरूको महिनावारी सुकेपछि घुँडा खिने कारण के?
अघि पनि मैले भने जस्तो पोस्ट मेनोपोजल ओस्टियोपोरोसिस भनेको चाहिँ मेनोपज महिनावारी सुकिसकेपछि इस्ट्रोजेन नाम गरेको हर्मोन र प्रोजेस्टेरोन नाम गरेको हर्मोनको ब्यालेन्सले गर्दा शरीरको हड्डीलाई बलियो बनाउने र कार्टिलेजलाई पनि बलियो बनाउने जुन यसको काम हुन्छ त्यो हर्मोन बिस्तारै कम हुँदै गइसकेपछि एउटा चाहिँ कार्टिलेजलाई पनि, कार्टिलेज हेल्थलाई पनि त्यसले असर गर्ने भयो एउटा। र अर्को कुरा चाहिँ कस्तो छ भने हड्डी एकदमै सडनली विक हुन थाल्छ, ओस्टियोपोरोसिस हुन थाल्छ र त्यो कारणले गर्दा हड्डी कमजोर हुने र प्लस कार्टिलेजलाई पनि असर गर्ने हुनाले मेनोपज सुरु भएपछि र अथवा मेनोपजको वरिपरिको टाइममा महिलाहरूको घुँडा खिने समस्या बढी देखिन्छ।
महिलाहरूको घुँडाको हड्डी बढी खिने समस्यालाई कम गर्न के गर्ने?
कति कुराहरू प्रिभेन्टेबल र अनप्रिभेन्टेबल कुराहरू छन्, जस्तो महिलाहरूको शरीरको बनावट अथवा हर्मोनल कुराहरू, धेरै कुराहरू हामीले प्रिभेन्ट गर्न सक्दैनौँ। तर जुन हामीले सबभन्दा यसमा ध्यान दिनुपर्ने कुरा के हो भने घुँडाको हेल्थको लागि अथवा घुँडा बलियो हुनको लागि र घुँडा खिन नदिनको लागि तौल नियन्त्रण भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हो। र म के भन्न चाहन्छु भने महिलाहरूको लागि महिलाहरूले तौल नियन्त्रण गर्न सक्नुभयो र आफूलाई अलिकति एक्टिभ राख्न सक्नुभयो, फिजियोथेरापी एक्सर्साइजेसहरू रेगुलरली घुँडा वरिपरिको मांसपेशीहरू बलियो बनाउने एक्सर्साइजहरू रेगुलरली गर्नुभयो भने धेरै हदसम्म यसलाई हामीले करेक्सन गर्न सक्छौँ। र महिलाहरू जो अर्ली स्टेजमा नै ओस्टियोआर्थराइटिस भएर हामी कहाँ आउनुहुन्छ भने उहाँहरूलाई हामी लाइफस्टाइल मोडिफिकेसन, विभिन्न औषधिको माध्यमहरू जस्तो कुरकुरे हड्डीमा अलिकति पलाउन मद्दत गर्ने औषधिहरूदेखि लगाएर विभिन्न इन्जेक्सनहरूको प्रयोगबाट पनि महिलाहरूको हड्डी खिने समस्यालाई हामीले कम गर्न सकिन्छ। र मुख्य कुरा फेरि पनि मैले यहाँ स्ट्रेस गरेर भन्छु, तौल नियन्त्रण र उचित तौल व्यवस्थापन गर्न सक्नु नै घुँडा बचाउने सबभन्दा ठुलो उपाय हो।
मोटोपना र घुँडासँग के सम्बन्ध छ र त्यस्तो जसले गर्दा?
जस्तो कि हजुर मैले सिम्पल के भने अघि भने भन्दाखेरि, जस्तो तपाईँ, म एउटा इक्जाम्पल दिन्छु, तपाईँ 50 केजीको हुनुहुन्छ र तपाईँको एउटा डेभलपमेन्ट भइसकेपछि तपाईँ 20-25 वर्षको उमेरमा एउटा महिला 50 केजीको हुनुहुन्छ भने उहाँको शरीरको बनावटले र हड्डीको बनावट र घुँडाको बनावटले त्यही 50 किलो थाम्नको लागि चाहिँ ट्रेन भएको हुन्छ। यदि तपाईँ 50 किलोबाट अब बढ्दै 70 किलो पुग्नुभयो भने तपाईँको शरीरको बनावट चाहिँ उही हुने भयो, तर तौल मात्रै बढ्ने भयो। त्यो कारणले गर्दा हड्डीले लिने लोड, 50 किलोलाई लिने लोड र 70 किलोलाई लिने लोड इन्टायरली डिफ्रेन्ट भयो भनेपछि 20 किलो बढी घुँडाले लोड लिनु पर्यो र त्यो लोड लिएको अवस्थामा चाहिँ के हुन्छ भने त्यसले बिस्तार बिस्तार हड्डीलाई कमजोर बनाउँदै जान्छ, हड्डी खिने प्रोसेसलाई अगाडि बढाउँदै जान्छ र अल्टिमेट कालान्तरमा घुँडालाई बिगार्दै जान्छ।
घुँडाको हड्डी खिएको उपचार के हो त? खालि अन्तिम विकल्प प्रत्यारोपण नै हो कि?
घुँडाको चाहिँ खिने अवस्थालाई हामीले विभिन्न स्टेजहरूमा वर्गीकरण गर्दछौँ। सबभन्दा पहिला अर्ली ओस्टियोआर्थराइटिस, इन्टरमिडिएट ओस्टियोआर्थराइटिस र एडभान्स ओस्टियोआर्थराइटिस भनेर तिनवटा स्टेजमा हामी बेसिकली वर्गीकरण गर्दछौँ। र एडभान्स ओस्टियोआर्थराइटिस भइसकेको छ भने त्यस्तो अवस्था भनेको चाहिँ हामीले घुँडा प्रत्यारोपण बाहेक अरू कुनै पनि उपचारले उहाँहरूलाई काम गर्दैन। तर जो बिरामी अर्ली ओस्टियोआर्थराइटिस र इन्टरमिडिएट ओस्टियोआर्थराइटिस भएर आउनुहुन्छ त्यस्तो बिरामीहरूलाई धेरै विकल्पहरू हुन्छन्। र म के अनुरोध गर्न चाहन्छु भने सबभन्दा पहिला यदि तपाईँहरूको घुँडाको समस्या छ भने तपाईँले जोर्नी प्रत्यारोपण विशेषज्ञ अथवा जोर्नी विशेषज्ञसँग सबभन्दा पहिला एकचोटि कन्सल्ट गर्नुपर्यो। र कन्सल्ट गरिसकेपछि उहाँहरूलाई के थाहा पाउन जरुरी छ भन्दा घुँडा दुख्ने विभिन्न कारणहरूमध्ये अब मेरो घुँडा यदि खिएर दुखेको हो कि होइन भन्ने कुरा सबभन्दा पहिला पत्ता लगाउनु पर्यो। र त्यो लगाइसकेपछि कुन स्टेजमा हड्डी खिएको छ, जोर्नी खिएको छ, त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो। र त्यो अनुसार यदि तपाईँको अर्ली ओस्टियोआर्थराइटिस र इन्टरमिडिएट ओस्टियोआर्थराइटिस छ भने त्यसमा अघि मैले भने तिनवटा कुराहरू हामीले विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा भनेको लाइफस्टाइल मोडिफिकेसन। लाइफस्टाइल मोडिफिकेसनको सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा भनेको वेट रिडक्सन अथवा तपाईँको तौललाई सन्तुलनमा राख्नु नै सबभन्दा ठुलो उपाय हो। र दोस्रो कुरा भनेको तपाईँहरूको एक्टिभिटिज, डे टु डे एक्टिभिटिजमा पलेटी कसेर नबस्ने, टुक्रुको परेर नबस्ने, ओकालो ओह्रालो धेरै नहिँड्ने, यस्ता गतिविधिहरूबाट धेरै हदसम्म घुँडालाई हामीले घुँडाको दुखाइलाई कम गर्न सक्छौँ। र दोस्रो कुरा भनेको केही औषधिहरू हामीले प्रेसक्राइब गर्छौँ जसले घुँडालाई र हड्डीलाई अलिकति बलियो बनाउँछ, जस्तो त्यसमा क्याल्सियम, भाइटामिन डी लगायत हड्डीलाई बलियो बनाउने विभिन्न औषधिहरू र विभिन्न कोलाजन पेप्टाइडहरू लगायतका औषधिहरू हुन्छन् जसले चाहिँ घुँडाको आर्टिकुलर कार्टिलेजलाई रिजेनेरेट गर्न मद्दत गर्दछ। त्यस्तै विभिन्न इन्जेक्सनहरूको सहायताबाट पनि हामी हड्डी खिनलाई कम गर्न सक्दछौँ। र त्यो भनेको आफ्नै रगत तानेर, अहिलेको टेक्नोलोजी, नयाँ टेक्नोलोजीमा आफ्नै रगत तानेर सेन्ट्रिफ्युज गर्ने र त्यसको सर्टेन पोर्सन, रगतको सर्टेन पोर्सनलाई फेरि घुँडामा लगेर इन्जेक्सन लगाउने टेक्नोलोजीहरू छ, त्यसलाई हामी PRP injection भन्छौँ। त्यो पनि एउटा उपाय हुनसक्छ। र अर्को उपाय भनेको फिजियोथेरापी, नियमित फिजियोथेरापी र एक्सर्साइजेसहरू जसले घुँडाको वरिपरिका मांसपेशीहरूलाई बलियो बनाउँछ र यदि घुँडाको वरिपरिको मांसपेशी बलियो भयो भने घुँडालाई कम लोड पर्छ र अल्टिमेटली त्यसले चाहिँ घुँडा खिनलाई रोक्न सक्छ। यी विभिन्न माध्यमहरू फेरि पनि भने लाइफस्टाइल मोडिफिकेसन, औषधि र फिजियोथेरापी अथवा एक्सर्साइजको माध्यमबाट अर्ली र इन्टरमिडिएट ओस्टियोआर्थराइटिसलाई हामीले उपचार गर्न सक्छौँ। र यदि यो टाइममा नै बिरामीहरू आउनुभयो भने उहाँहरूलाई यो उपचार हामीले गऱ्यौँ भने उहाँहरूलाई चाहिँ अल्टिमेटली घुँडा रिप्लेसमेन्टबाट हामीले जोगाउन सक्छौँ।
घुँडाको जोर्नी प्रत्यारोपण कतिको विश्वसनीय छ?
संसारभरिकै रेकर्डलाई हेर्ने हो भने जोइन्ट रिप्लेसमेन्ट, घुँडा तथा हिपको रिप्लेसमेन्ट चाहिँ one of the most successful operation in orthopedics भनेर भन्छ। त्यसको मतलब अर्थोपेडिक विभागमा गर्ने विभिन्न अपरेसनमध्ये यो चाहिँ एउटा सबभन्दा सफल अपरेसन मध्येको एउटा अपरेसन हो। यसले चाहिँ धेरै बिरामीहरूलाई धेरै हदसम्म फाइदा भएको रेकर्डहरू हामीसँग पनि छ। झन्डै 700-800 बिरामीको प्रत्यारोपण गर्दा हाम्रो अनुभवमा धेरै बिरामीहरूलाई चाहिँ घुँडाको प्रत्यारोपण गरिसकेपछि हामीले नयाँ जीवन दिएका छौँ। र यसका कम्प्लिकेसन्सहरू पनि छन्, नहुने होइन। कुनै पनि मेजर अपरेसनका कम्प्लिकेसनहरू यसबाट हुनसक्छ। र त्यस्तै सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा भनेको घुँडाको प्रत्यारोपणको कम्प्लिकेसन भनेको इन्फेक्सन अथवा सङ्क्रमण हुनसक्छ, जोर्नीमा सङ्क्रमण हुनसक्छ। सङ्क्रमण पनि विभिन्न प्रकारका हुन्छन्, कुनै सुपरफिसियल इन्फेक्सन अथवा बाहिरी घाउ मात्रै पाक्ने पनि हुन्छ अथवा डिप सिटेड इन्फेक्सन चाहिँ एकदमै रेयर हुन्छ। र यो चाहिँ नै घुँडाको सबभन्दा डरलाग्दो कम्प्लिकेसन हो घुँडा प्रत्यारोपणको। त्यो कारणले गर्दा हामीले सम्पूर्ण स्रोत साधनहरू अपनाएर अपरेसन थिएटरहरू त्यस्तै प्रकारको अपरेसन थिएटरमा मात्र अपरेसन गर्ने, त्यहाँ काम गर्ने स्टाफहरूलाई त्यही अनुसारको ट्रेनिङ दिने, बिरामीहरूलाई प्री अपरेटिभदेखि नै अपरेसन गर्नु अगाडिदेखि नै त्यही अनुसारको तयारी गर्ने, पोस्ट अपरेटिभमा पनि छुट्टै बिरामीहरूलाई सेपरेट कोठामा राख्ने, त्यस्तै एन्टिबायोटिकहरू चलाउने लगायतका विभिन्न टेक्निकहरूबाट हामीले चाहिँ इन्फेक्सन प्रिभेन्सनहरू गरिरहेका छौँ। र अर्को कम्प्लिकेसन भनेको खुट्टामा रगत जम्ने डिप भेन थ्रोम्बोसिस भन्छ, त्यो कम्प्लिकेसन हुनसक्छ। अथवा कहिलेकाहीँ अपरेसन गर्दा गर्दै हड्डी कमजोर छ भने हड्डी टुट्ने फुट्ने पनि समस्याहरू आउन सक्छ। यी भनेका 100मा 1-2%लाई मात्र आउने कम्प्लिकेसनहरू हुन् र ज्यानै जाने त्यति ठुलो कम्प्लिकेसनहरू चाहिँ एकदमै रेयर हुन्छ। र त्यस कारणले गर्दा यो जोर्नी प्रत्यारोपण, घुँडाको प्रत्यारोपण एकदम विश्वसनीय अपरेसन मध्येको एक हो।
प्रत्यारोपणपछि घुँडा पहिलाको जस्तै त हुँदैन होला।
विशेष गरी जो बिरामीलाई अन्तिम स्टेजमा हड्डी खिएर आउनुभएको छ त्यो बिरामीलाई हिँडडुल गर्न र सामान्य जीवनका दैनिक क्रियाकलापहरू गर्न पनि अप्ठ्यारो भइरहेको अवस्थामा मात्र हामीले जोर्नी प्रत्यारोपण गर्छौँ। त्यो भनिसके पछाडि अब मैले प्रत्यारोपण गरिसकेर त्यो बिरामीको 30-40 वर्षको घुँडा जस्तो नर्मल थियो त्यस्तै घुँडा हुन्छ भनेर भन्नु त मिलेन। तर उहाँहरूलाई जुन अवस्थामा उहाँहरूलाई अप्ठ्यारो परिरहेको थियो त्यो अप्ठ्यारो धेरै हदसम्म कम हुन्छ, दुखाइ कम हुन्छ र हिँडडुल गर्न सहजता हुन्छ र सामान्य एक्टिभिटिजहरू, एक्टिभिटिज अफ डेली लिभिङ जस्तो किचनमा जाने, भर्याङ उक्लिने, ओर्लिने लगायतका कामहरू, सामान्य चाहिँ फङ्सनहरूमा जाने, मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने, साइकल चलाउनेदेखि लिएर यी सम्पूर्ण क्रियाकलापहरू गर्न चाहिँ बिरामीहरूले सक्नुहुन्छ र यो क्रियाकलाप गर्दा चाहिँ धेरै हदसम्म उहाँहरूलाई दुखाइ कम हुन्छ र राहत हुन्छ।
अन्त्यमा तपाईँले जति पनि घुँडा प्रत्यारोपण गर्नुभयो त्यो मध्ये महिला र पुरुषको अवस्था कति पाउनुभएको छ?
झन्डै 600-700 अपरेसन गर्दाखेरिमा मेरो रेकर्डमा महिलाको दाँजोमा पुरुषको घुँडा कम प्रत्यारोपण गरेको छु मैले, र महिलाहरूकै धेरै घुँडा प्रत्यारोपण गरेको छु। त्यसमा स्ट्याटिस्टिक्सलाई हेर्ने हो भने झन्डै 60 देखि 70% बिरामीहरू महिला हुनुहुन्छ र जो दुईटै घुँडा खिएको कारणले गर्दाखेरि अपरेसन गरेको पाएको छु मैले।